नेपाल अहिले परिवर्तनको नयाँ चरणमा प्रवेश गरेको छ। नयाँ जनादेश र बदलिँदो राजनीतिक परिवेशले मुलुकलाई स्थायित्व, विकास, समृद्धितर्फ अघि बढाउने आशा जगाएको छ। यस्तो महत्त्वपूर्ण समयमा यहाँहरूले एकताको महाधिवेशन आयोजना गरी नेपालको विकास, सहकार्य र साझा जिम्मेवारीको सन्देश प्रवाह गर्नुभएको छ, जसका लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँ गैर आवासीय नेपालीहरू वास्तवमा नेपालको सद्भावना दूत हुनुहुन्छ। तपाईँहरूसँग नेपालको पहिचान पनि संसारभरि फैलिएको हुन्छ। विश्व सामु कस्तो नेपाल प्रस्तुत गर्ने भन्ने कुरा तपाईँहरूको आचरण, व्यवहार र योगदानमा पनि निर्भर हुन्छ। तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ नेपालको गौरव, पहिचान र संस्कृतिलाई परिचित गराइरहनु भएको छ। यसका लागि म तपाईँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकताको व्यवस्था गरेको छ। यो प्रबन्ध मातृभूमि र प्रवासी नेपालीहरू बीचको आत्मीय सम्बन्धलाई अझ बलवान बनाउनेछ। यसले तपाईँहरू जहाँ रहे पनि आफ्नो ज्ञान, सिप, अनुभव र पुँजीलाई मातृभूमिको विकासमा योगदान गर्न सक्ने अवसर सुनिश्चित गरेको छ। यस अनुरूप लगानी र सहकार्यका विभिन्न अवसरहरूमा सक्रिय सहभागिताका लागि म हार्दिक आह्वान गर्दछु। तपाईँहरूको योगदानले देशको विकास, पर्यावरणीय संरक्षण, आर्थिक समृद्धिलाई सुदृढ बनाउनेछ। नेपाललाई समृद्ध, अवसरयुक्त, उन्नतिशील राष्ट्र बनाउनु हाम्रो साझा लक्ष्य हो। नेपालमै अवसर सिर्जना गर्ने, नेपाली युवालाई आशावादी बनाउने र नेपाल विश्वका पर्यटकका लागि सुरक्षित तथा आकर्षक गन्तव्य हो भन्ने सही सन्देश फैलाउने काममा तपाईँहरूको भूमिका अझै महत्त्वपूर्ण हुनेछ। गैर आवासीय नेपालीहरूको लगानी आर्थिक मात्र नभई सामाजिक पुँजी निर्माणमा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो लगानी नेपाली मन र नेपालीपनसँग जोडिएको लगानी हो। यसैले विदेशमा रहेका नेपाली र नेपालमा रहेका नेपाली बीच आर्थिक समुन्नति मात्र होइन, पहिचान र सामाजिक एकतालाई पनि सुदृढ बनाउनेछ। महिला तथा सज्जनवृन्द, गैर आवासीय नेपाली सङ्घ विश्वभरका नेपालीहरूको साझा छाता सङ्गठन हो। विगत केही समयदेखि विभिन्न समूहबीच विभाजन, अलग अलग गतिविधि, मुद्दा मामिलासम्म पुगेको भन्ने कुरा हामीले सुन्दै आएका थियौँ। तर आज तपाईँहरू सबै एउटै मञ्चमा, एउटै ब्यानर मुनि उभिएर सर्वसम्मत नेतृत्व चयन गरी अगाडि बढ्ने प्रण लिएको देख्दा मलाई अत्यन्त खुसी लागेको छ। यो केवल सङ्गठनको एकता मात्र नभई विश्वभर रहेका नेपालीहरूको भावनात्मक एकताको सूत्र बन्न सकोस्। एकता र मेलमिलापमा ठुलो शक्ति अरू केही हुँदैन। मतभेद हुन सक्छन्, विचार फरक हुन सक्छ, तर अनन्त हामी एक हुनैपर्छ। यही नै हाम्रो नेपाली संस्कृतिको सौन्दर्य हो। विभिन्नता, बहुलता, विमतिका बीच पनि सहिष्णुता, सद्भाव र सहअस्तित्वका साथ अघि बढ्नु हाम्रो पहिचान हो। हाम्रो सनातन संस्कृतिले आफू बाँच र अरूलाई पनि बचाऊ भन्ने मन्त्र दिएको छ। यही भावनाका साथ तपाईँहरूले भूकम्प, बाढी पहिरो, महामारी जस्ता विपदका बेला देशलाई ठुलो सहयोग गर्नुभएको छ। लगानी भित्र्याउने अभियान सञ्चालन गर्नुभएको छ। विदेशमा जन्मे हुर्केका नयाँ पुस्तालाई पनि नेपालसँग जोड्ने महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यस्ता कामहरू एकबद्धता भएर गर्दा अझ प्रभावकारी हुनेछन्। वैदेशिक लगानीलाई उत्पादनमूलक क्षेत्रमा आकर्षित गर्ने, गैर पारदर्शी ढङ्गले परिचालन गर्ने तथा दीर्घकालीन लगानी संरचना निर्माण गर्ने नीति अबको प्राथमिकता रहनेछ भन्ने म विश्वस्त छु। अब बन्ने नयाँ सरकारले मुलुकलाई सामाजिक, आर्थिक र राजनैतिक रूपान्तरणको मार्गमा तीव्र गतिमा अघि बढाउनेछ भन्ने मेरो विश्वास छ। म यहाँहरू समक्ष पुनः अनुरोध गर्दछु कि नेपालको विकास र समृद्धिका लागि सरकारको प्रयास मात्र पर्याप्त हुँदैन। स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूको सहकार्य, लगानी, ज्ञान, नवप्रवर्तन, आवश्यक हुन्छ। त्यसैले म सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई मातृभूमिप्रतिको माया र जिम्मेवारीलाई सम्झेर नेपालको विकास यात्रामा सक्रिय सहभागिताका साथ लागि हार्दिक आह्वान गर्दछु। अन्त्यमा यस अधिवेशनमा व्यक्त भएको एकता, प्रतिबद्धता, मातृभूमिप्रतिको प्रेमले नेपालको समृद्धि र विकासका लागि नयाँ मार्गदर्शन दिनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जहाँ रहे पनि नेपाली हुनुमा गर्व गर्ने वातावरण निर्माण गरौँ र मातृभूमिको प्रगति तथा समृद्धिका लागि हातेमालो गर्दै अघि बढौँ। धन्यवाद।